यी रहर लाग्दा तरकारी, रसिला फलफूल र लहलहाउँदा अन्नबाली हाम्रो जीवनका आधार हुन्। यिनबाट हाम्रो शरीरलाई चाहिने सबैजसो महत्त्वपूर्ण पौष्टिक तत्त्वहरू प्राप्त हुन्छन्। पहिले जस्तो रुचि र पुगिसरी अनुसार मात्र होइन, हिजो आज हामी कहाँ पौष्टिकताका दृष्टिले पनि खानेकुरा रोज्न थालिएको छ। तपाईँ हिजो आज खानेकुरा किन्दा त्यसमा कुन कुन भिटामिन पाइन्छन्, कति प्रोटिन पाइन्छ वा कस्ता खनिज तत्त्वहरू पाइन्छन् भन्ने कुरा पनि विचार गर्नुहुन्छ। यो त पोषणका दृष्टिले ज्यादै सकारात्मक कुरो हो। तर यी तरकारी, फलफूल र अन्नका दानाहरूमा पौष्टिकता बाहेक विषादीको मात्रा पनि छ भन्ने कुरा तपाईलाई थाहा छ? बाली बिरुवालाई रोग र किराबाट बचाउन प्रयोग गरिएको विषादीको रहलपहल मात्रा तिनका उत्पादनहरूमा बाँकी रहेको हुन्छ। साधन सम्पन्न प्रयोगशालाहरूको कमी र जाँचको खर्चिलोपनका कारण हामी कहाँ उपलब्ध खाद्य पदार्थहरूमा पाइने विषादीको मात्रा बताउन त विशेषज्ञहरूलाई पनि सजिलो छैन। तर सबैजसो खानेकुराहरूमा विषादीको मात्रा विद्यमान छ भन्ने कुरा चाहिँ सिद्ध भइसकेको छ। केन्द्रीय खाद्य अनुसन्धानशालामा कार्यरत वातावरणीय खाद्य प्रदूषण विशेषज्ञ उर्मिला जोशी।
हामीले अब दुधमा भनौँ 100% दुधमा चाहिँ हामीले डिडिटी पायौँ। हामी खुमलटारमा फार्ममै गएर दुध लिन गएको कि मिसावट केही नहोस्, राम्रो शुद्ध दुध होस् भनेर। तर डिडिटी भने यस्तो कि त्यो चिल्लोमा घुलमिल भएर बस्छ, त्यो बाहिर निस्कने होइन।
एकैपटक ठूलो मात्रामा खाए मात्र विषादीले हानि गर्ने होइन। विषादीहरू बिस्तारै शरीरभित्र जम्मा हुँदै जान्छन् र तिनका असरहरू पछि गएर देखिन्छन्। खाद्य पदार्थमा पाइने विषादीले मानव स्वास्थ्यलाई कसरी असर गर्छ त? कीट विशेषज्ञ विष्णु कुमार ज्ञवाली।
त्यो चाहिँ मानिसमा पसेपछि यो एडिपोज टिस्युज भन्छौँ, बोसे मासुमा चाहिँ बस्छ त्यो खास गरिकन। त्यो बोसे मासु चाहिँ जबसम्म झिक्दैनौँ तबसम्म त्यो हट्दैन शरीरबाट र त्यो चाहिँ मात्रा बढ्दै जाने हो, घट्ने होइन। र त्यसको सर्टेन लिमिट पुगेपछि मानिसको चाहिँ डेथ हुन्छ र अनेक रोग लागे जस्तो हुन्छ, तर त्यो रोगको पत्ता लगाउन पनि डाक्टरहरूलाई गाह्रो हुन्छ।
पुनः उर्मिला जोशी।
किरालाई हानिकारक भएको मानिसलाई पनि जरुर भइहाल्छ त्यो। कुनै पनि पेस्टिसाइड चाहिँ सेफ छैन, यसबाट क्यान्सर पनि हुन्छ। सबभन्दा मुख्य त यसले मुख्य मुख्य अवयवहरूलाई नै नोक्सान पारिदिन्छ। जस्तै अब आँखा, सबभन्दा पहिला त आँखामै यसले समात्छ, अनि त्यहाँपछिबाट त्यो किडनी भयो, लिभर भयो, लङ्स भयो, यिनीहरू सबै ड्यामेज गरिदिने, फेरि यो मगजै बिगारिदिने, यस्तो किसिमको यसको असर छ।
नेपालमा विषादीको प्रयोग सुरु भएको 40 वर्ष नाघिसक्यो। विषादीको प्रयोग सम्बन्धी सूचना, जानकारी र स्वास्थ्य सम्बन्धी चेतनाका अभावमा सुरुदेखि नै यहाँ तिनको जथाभावी प्रयोग भयो। विशेषज्ञहरूले यसलाई कसरी हेरेका छन् त? रामपुर कृषि क्याम्पसका प्राध्यापक डाक्टर फणिन्द्र प्रसाद नेउपाने।
नेपालमा त्यो हिसाबले हेर्दाखेरि धेरै त्यस्ता पेस्टिसाइडहरू छन् ज्यादै घातक छन्। उनलाई अहिले पेस्टिसाइड जगतमा ज्यादै थोरै मात्र पेस्टिसाइडहरू छन् चाहिँ जो चाहिँ हामी भन्छौँ सापेक्षिक हिसाबले चाहिँ कम विषालु। सबै पेस्टिसाइड्सहरू विषालु छन्, तिनमा चाहिँ केही चाहिँ कम विषालु भनौँ न। त त्यस्ता कम विषालुहरू छैन, जस्तो हामी मालाथाइनलाई एउटा चाहिँ उदाहरणको रूपमा लिन सक्छौँ र अरू पेस्टिसाइडहरू चाहिँ धेरै नै घातक नै छन्। एक दुईचोटि त मलाई किसानहरूले कतिसम्म चाहिँ गरेका छन् भने म त्यति बेला परवानीपुरमा थिएँ, यस्तो एउटा तालिमको बेला थियो र म यही विषय पढाइरहेको थिएँ, तपाईँहरूले यसरी हेलचेक्राइ गर्नु हुँदैन, यी विषादीहरू ज्यादै कडा हुन्छन्। त उनीहरूले के भन्यो भने त्यो भोजपुरीका मा चाहिँ नि त्यहाँको लोकल जनताले, हजुरले चाहिँ किन त्यो भनिरहनु पर्यो, हामीले त चाहिँ नि फोलिडल यति दिनुहोस् तपाईँ चाहिँ नि एक चम्चा हम निगल जायौँ फोलिडल कुछो ना है। मैले भने त्यो भएन, त्यसरी त होइन, हामी चाहिँ माछा मार्ने ठाउँमा यति डिडिटी लगेर चाहिँ हालिदिन्छौँ पोखरीमा, माछा मर्छ, हामी खान्छौँ, केही पनि हुँदैन।
हामी कहाँ खेतबारीमा मात्र होइन, घरेलु किरा, जुम्रा र माछा समेत मार्नका लागि विषादीको प्रयोग भइरहेको छ। विषादीले हाम्रो स्वास्थ्यमा पारेको प्रभावलाई कसरी आँक्न सकिन्छ त? पुनः उर्मिला जोशी।
पेस्टिसाइडको रेसिड्युले असर पार्ने भनेर त यही पार्यो भनेर हामीलाई नेपालको उसमा यसमा सन्दर्भमा चाहिँ भन्न गाह्रै छ, किनभनेदेखि हामीसँग कुनै रेकर्डै छैन। हामी कतै कतै पेस्टिसाइड चलाइराखेको मान्छेहरूसँग पनि सोध्न पनि गएको थियौँ के छ कस्तो छ भनेर। उनीहरूलाई अब यो रोग त रोग छ, तर पेस्टिसाइड हो कि के हो कतै कुनै रेकर्ड छैन। 1990को डब्लुएचओको रिपोर्टमा चाहिँ के भनेको छ भनेदेखि पेस्टिसाइडले चाहिँ 30 लाख मान्छेलाई चाहिँ वर्षेनी असर पारिराखेको छ अरे, 30 लाखले। त्यसमा पनि 2,20,000को चाहिँ मृत्यु नै हुन्छ।
भन्ने यस्तो किसिमको रिपोर्टिङ गरिरहेको छ। तर हाम्रो देशमा चाहिँ कति मृत्यु हुन्छ, कतिलाई असर परेको छ, त्यसको अहिले भन्न सकिरहेको छैनौँ हामीले।
विषादीको समस्या त्यसबेला अझ जटिल हुन्छ जतिबेला किसानहरू जथाभावी तिनको प्रयोग गर्न थाल्दछन्। यसरी प्रयोग गरिँदा विषादीले किसानलाई त हानि पुर्याउँछन् नै, उनीहरूको उत्पादनका उपभोक्ताहरू पनि तिनको शिकार बन्न पुग्दछन्। धादिङ धार्केका किसान रेवती प्रसाद गजुरेल।
पहिलो पटक मेटासिल रोबर डाइथिन मिलाएर 25-30 दिनको भित्रमा हाल्नु पर्यो। अनि फेरि एक साता पछि गएर डाइथिन रोबर मेटासिल मिलाएर 25-30 दिनको बिच हालेपछि अनि हाल्नु पर्दैन। हेर्नुहोस्।
सबै गाउँमा कृषि प्राविधिज्ञहरू छैनन्, त्यसैले किसानहरू विक्रेताहरूबाट विषादीका बारेमा जानकारी पाउँछन्। केही समय अघिसम्म पनि विषादी विक्रेता हुनका लागि कुनै तालिम र योग्यता आवश्यक पर्दैनथ्यो। यस्तोमा अपरिपक्व र आफूले बेच्ने सामग्रीका बारे कुनै जानकारी नभएका व्यक्तिहरूले विक्रेताको मात्र होइन, सल्लाहकारको समेत काम गरिरहेको भेटिनु अस्वाभाविक होइन। धादिङ धार्केका यी विषादी विक्रेता किरा र रोग अनुसार होइन, तरकारी अनुसार विषादीको सिफारिस गर्दछन्।
औषधि चाहिँ दुई तिन प्रकारको हुन्छ। अब कुनै फलहरू चाहिँ नरम खाले फलहरू हुन्छ, जस्तो खोर्सानी भयो। अब खोर्सानीमाहरूमा चाहिँ कडा, भेडे खोर्सानीहरूमा चाहिँ कडा औषधिहरू चाहिँ राख्दाखेरि त्यो फलहरू झर्ने सम्भावना हुन्छ। त्यसैले उनीहरूले त्यो कडा औषधिहरू चाहिँ राख्दैनन्, तिनीहरूले अलि चाहिँ नर्मल खाले औषधि राख्छन्, जस्तो भन्डा भयो, काउली भयो, अनि त्यसपछि चाहिँ घिउसिमीहरू भयो। यिनीहरूमा चाहिँ उनीहरूले अलि चाहिँ कडा अथवा चाहिँ तुरुन्तै त्यो औषधि दबाई राख्ने बित्तिकै त्यसको 5-10 मिनटमै मर्ने औषधिहरू उनीहरूले प्रयोग गर्छन्। तर उनीहरूले चाहिँ के फलमा राख्ने हो, त्यो फल उनीहरूले भनेअनुसार हामी चाहिँ औषधि चाहिँ मिलाएर दिन्छौँ।
निश्चित समयपछि बालीमा प्रयोग गरिएको विषादीको मात्रा स्वतः कम हुन्छ र तिनको प्रयोग सुरक्षित हुन्छ। तर के हामीले प्रयोग गर्ने तरकारीहरू सुरक्षित छन् त? जेटिए देवेन्द्रलाल कर्ण।
त्यो त किसानहरूलाई सब थाहा छ, तर पैसाको कस्टले के भन्छ, आफै खाँदैन तर बजारमा गएर त्यो बेच्छ। अब त्यसको नियन्त्रण गर्नको लागि अब हामीहरूले त्यो प्रचार प्रसार गर्दैछौँ। जब मेटासिड छरेर 15 दिन नखाने, त्यस्तै हाम्रो यो अब डेसी छ, नुभान छ, यो छर्दाखेरि 24 घन्टा पछि नै खान्छन् किसानहरूले, छरिराखेको छ।
विषादीको जथाभावी प्रयोगबाट मानिस र वातावरणको रक्षा गर्ने उद्देश्यले गत साउन 1 गतेदेखि मुलुकमा विषादी ऐन लागू भएको छ। तर विषादीको प्रयोग र व्यापारको वर्षौं पुरानो जालो हत्तपत्त तोड्न सकिने भने देखिँदैन। भक्तपुर दधिकोटमा एकजना अमेरिकी महिला जुडी चेस विषादी र रासायनिक मलको प्रयोग नगरी तरकारी, फलफूल र अन्न उत्पादन गरिरहेकी छन्। उनले प्राङ्गारिक खेतीको त्यो प्रविधि स्थानीय समुदायमा पनि प्रसारित गरेकी छन्। उनले बेला मौकामा बाहिरका किसानहरूका लागि पनि तालिमको आयोजना गर्ने गरेकी छन्। जुडी चेसको लोटस फार्मिङमा रोग र किरा कसरी नियन्त्रण गरिन्छ?
हाम्रो तरिकामा हामी विभिन्न रङ मिसाउँछौँ, मतलब हरियो पात भएको तरकारी अनि फुल, अर्को बिरुवा पनि मात्रै छैन, मतलब रातो लट्टे साग, प्याजी बन्दकोपी, प्याजी ब्रसल स्प्राउट, रातो जिरी साग, रातो चर्ड पनि रोप्छौँ। अनि हाम्रो विचारमा, हाम्रो आशामा त्यसबाट किरा कम आउँछ, किरा कम्ती आउँछ। यहाँ।
बोट बिरुवाका शत्रुलाई विषादीको प्रयोग नगरी वा न्यूनतम प्रयोग गरेर नियन्त्रण गर्ने प्रविधिलाई एकीकृत बाली संरक्षण प्रणाली भनिन्छ। विषादीले गर्ने दीर्घकालीन हानिहरूका बारेमा सचेत व्यक्तिहरू सकेसम्म विषादी र रासायनिक मलको प्रयोग नगरिएका कृषि उत्पादनहरू उपभोग गर्न चाहन्छन्। त्यसैकारण लोटस फार्मिङका कृषि उत्पादनहरूको काठमाडौँवासी विदेशीहरूमा ठूलो माग छ। यसबाट दधिकोटका प्राङ्गारिक खेतीमा सामेल व्यक्तिहरूले राम्रो आम्दानी गरेका छन्। यहाँ हामी रासायनिक मल र कीटनाशक किन्न लाममा लागिरहेका छौँ। उता सम्पन्न देशहरूमा तिनै रासायनिक पदार्थहरूको प्रयोग नगरी उब्जिएका प्राङ्गारिक कृषि उत्पादनहरूको ठूलो माग छ। मानिसका लागि मात्र होइन, उनीहरू पाल्तु चरा र पशुपक्षीका लागि समेत ठूलो खर्च गरेर प्राङ्गारिक दाना जुटाउँछन्। पाल्तु चराहरूको दानाका लागि संयुक्त राज्य अमेरिकाबाट माग भए बमोजिम गत हिउँदमा सल्ट ट्रेडिङ कम्पनीले 20 टन झुसे तिल निर्यात गर्यो। नेपाली किसानहरूले पाखा रेखामा सजिलोसित उब्जिने फिलुङ्गे अर्थात् झुसे तिलको मोल प्रति किलो 22 रुपैयाँसम्म पाए। नेपाली झुसे तिलले यो मोल र महत्त्व पाएको त्यसको खेतीमा रासायनिक पदार्थको प्रयोग नभएकाले नै हो। यसभन्दा पनि महत्त्वपूर्ण कुरो हो हाम्रो स्वास्थ्य।
एकीकृत बाली संरक्षण प्रणालीका माध्यमबाट उत्पादन घट्न नदिई स्वस्थकर खाद्य पदार्थ जुटाउनका लागि नीति निर्माताहरू, प्राविधिकहरू, कृषकहरू र उपभोक्ताहरूले संयुक्त रूपमा काम गर्नुपर्दछ। हामी आशा गरौँ हामीले त्यस्तो दिन पनि देख्नेछौँ जहाँ बजारमा उपलब्ध अमृत जस्ता फलफुल, तरकारी र अन्नहरूमा विषको डर मान्नुपर्ने छैन।